नमस्कार। सम्पूर्ण सोलुखुम्बु जिल्लावासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म पेम्बा छिरी शेर्पाको तर्फबाट स्वीकार्नुहोस् एक मुष्ट टासी देलेकको साथमा उज्यालो नमस्कार। आउँदै गरेको फागुन 21 गते विशेष गरी यो पटक सोलुखुम्बु जिल्लाको राजनीतिक इतिहासमै मैले यो जिल्लाको सबैभन्दा कान्छो उम्मेदवारको रूपमा आफ्नो उम्मेदवारी दर्ता गराएको तपाईँहरू सम्पूर्णमा अवगत भइसकेको छ। र यसै सन्दर्भमा मैले विशेष गरी सोलुखुम्बु जिल्लावासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यो पटकको निर्वाचनमा हामीले धेरै पटक अन्य ती दलहरूलाई साथ समर्थन गरेर यो देशको विशेष गरी सरकारी निकायको नेतृत्वमा हामीले चयन गरेर पठाएकै थियौँ। उहाँहरूले के कस्ता योजनाहरू ल्याए, विशेष गरी यो जिल्लाको स्थानीय जनसमुदायमा के कस्ता प्रभावहरू पारे भन्ने कुराहरूलाई सम्पूर्ण सोलुखुम्बु जिल्लावासीले स्पष्टसँग मनन गरेर आउँदै गरेको निर्वाचनमा तपाईँहरूले यो पटक केही नयाँ र केही नयाँ चाहिँ अध्ययनको सुरुवात गरौँ भन्ने उद्देश्यका साथ तपाईँहरूले उज्यालो नेपाल पार्टीको उम्मेदवारलाई आफ्नो अमूल्य मतदान गराएर निर्वाचित गराइदिनु हुनेछ भन्ने आशाका साथ म उज्यालो नेपाल पार्टीको नीतिलाई विशेष गरी यो जिल्लामा कार्यान्वयन गर्नका निमित्त यो जिल्लाको एक स्थानीय नागरिक भएको हैसियतले खडा भएको छु। यहाँ हाम्रो यस जिल्लामा भलै सङ्गठनिक रूपमा हामी कमजोर छौँ, हामीले सोलुखुम्बु जिल्लाको सम्पूर्ण पालिका वडाहरूमा चाहिँ सङ्गठन विस्तार गर्न सकेका छैनौँ। तसर्थ यो निर्वाचनको लागि मात्रै नभएर तपाईँहरूले आउँदै गरेको स्थानीय निर्वाचनको लागि पनि अब तयारी अवस्थामा बसेर आफ्नो गाउँको, आफ्नो वडाको, आफ्नो पालिकाको हुँदै समग्रमा सोलुखुम्बु जिल्लाभरि नै उज्यालो नेपाल पार्टीलाई विस्तार गर्नका निमित्त पनि एक भइदिन म हार्दिक अनुरोध गर्दै यो पटक सम्पूर्ण सोलुखुम्बु जिल्लावासीहरूमा चुपचाप चिम्मा छाप लगाइदिन हार्दिक अनुरोध गर्दछु। टासी देले।